नेपाली चलचित्रमा भिलेन खल पात्रको रूपमा ख्याति कमाएका थुप्रै अभिनेताहरू पछिल्लो समय गुमनाम छन्। एक समय प्राय जसो चलचित्रमा डरलाग्दा रूपमा देखिने खल पात्रहरू पछिल्लो समय पर्दामा देखिन छाडेका छन्। केही अभिनेताहरू एकाध चलचित्रमा देखिए पनि पहिले जस्तो भूमिकामा आएका छैनन्। नेपाली चलचित्रका खल पात्र भन्ने बित्तिकै धेरैको दिमागमा आउने नाम हो सुनिल थापा। बलिउड हुँदै नेपाली चलचित्रमा आएका सुनिलले सयौं चलचित्र अभिनय समेत गरिसकेका छन्। चिनो चलचित्रमा राते काइँला नामक पात्रको भूमिकामा प्रस्तुत भए यता सुनिल निकै खोजिने अभिनेताका रूपमा स्थापित भएका थिए। उक्त चलचित्र प्रदर्शनमा आएको वर्षौं भए पनि अहिले पनि उनलाई राते काइँला भनेर चिन्नेहरू थुप्रै छन्। कुनै समय दिनमा 4 देखि 5वटा चलचित्रमा समेत काम गर्न भ्याउँथे उनी। यद्यपि केही वर्ष यता उनी चलचित्रमा पहिले जस्तो सक्रिय छैनन्। उनलाई दर्शकले पहिले जस्तो खतरनाक खलपात्रका रूपमा नदेखेको पनि धेरै भइसक्यो। उनी पछिल्लो समय प्रेमगीत 3 र 2 कदम लगायत चलचित्रमा देखिएका थिए। यद्यपि यी चलचित्र उनी पहिले प्रस्तुत हुने जस्तो भूमिकामा देखिएका थिएनन्। चलचित्रमा डरलाग्दो खलपात्रका रूपमा ख्याति कमाएका अर्का अभिनेता हुन् मुकुन्द थापा। 40को दशकबाट चलचित्रमा पाइला चालेका उनी मजदुरमा खलपात्रको भूमिकामा प्रस्तुत भएपछि निकै खोजिने र व्यस्त अभिनेता मध्येमा परे। मैदानमा भीमसेन खत्री नामक खलपात्रको भूमिका निर्वाह गरेपछि भने उनलाई धेरैले सोही नामले समेत चिन्न थाले। अहिले पनि आफूलाई कतिपयले मुकुन्द थापा भन्दा भीमसेन खत्री भनेर चिन्ने गरेको उनी बताउँछन्। तर चलचित्रको पर्दामा मुकुन्द खलपात्रको रूपमा नदेखिएको झन्डै 8 वर्ष भइसकेको छ। उनी पछिल्लो समय चलचित्र लुटेरामा अभिनेता निखिल उप्रेतीका साथ देखिएका थिए। चलचित्रबाट सुस्ताएका उनी पछिल्लो समय बरु टेलिसिरियलमा देखिँदै आएका छन्। भद्रगोलसँगै भावीको लेखान्त टेलिसिरियलमा उनी देखिने गरेका थिए। खलपात्रको भूमिकामा ख्याति कमाएका अर्का अभिनेता उमेश खड्का पनि पछिल्लो समय चलचित्रमा देखिएका छैनन्। उनी अभिनेता प्रदर्शनमा आएको पछिल्लो चलचित्र पनि लुटेरा नै हो। त्यसपछि उनी अघोरी नामक चलचित्रमा काम गरेका थिए। यद्यपि यो चलचित्रको काम बीचमै रोकिन पुगेको थियो। सुनिल थापा, मुकुन्द थापा, उमेश खड्का मात्र होइनन्, एक समय खलपात्रका रूपमा जन्मेका थुप्रै अभिनेताहरू पछिल्लो समय चलचित्रको पर्दाबाट सुस्ताएका छन्। चलचित्रमा खल पात्रको भूमिकामा निकै ख्याति कमाएका अर्का अभिनेता सुशील पोखरेल पनि पहिले जस्तै सक्रिय छैनन्। उनले पछिल्लो समय एकाध चलचित्रमा अभिनय गरे पनि भूमिका पहिले जस्तो छैन। खलपात्रको भूमिकामा एक समय ख्याति कमाएका द्वन्द्व निर्देशक राजेन्द्र खड्गीलाई पनि दर्शकले चलचित्रमा पहिले जस्तै नदेखेको धेरै वर्ष भइसकेको छ। मुकुन्द श्रेष्ठ, हेमन्त बुढाथोकी, विजय देउजा, राजीव मानन्धर, युवराज लामा, टीका पहारी, मुरलीधर, रमेश बुढाथोकी, पुष्कर भट्ट, रवि गिरी, सङ्घरत्न महर्जन, नन्दु श्रीवास्तव, नागेन्द्र रिजाल, कमलकृष्ण लगायतका खलपात्रको भूमिकामा जन्मेका अभिनेताहरू पनि पछिल्लो समय चलचित्रको पर्दाबाट सुस्ताएका छन्। खलपात्रको रूपमा जन्मेका अभिनेताहरू सुस्ताउनु पछाडिको कारण के होला? अभिनेता मुकुन्द थापा भन्छन्, मलाई लुटेरापछि अफर नै नआएको चाहिँ होइन, थुप्रै चलचित्रबाट अफर आएको हो, तर मैले गरिसकेका भन्दा कमजोर भूमिकामा अभिनय गर्न उचित लागेन, धेरै चलचित्र छाडे। यद्यपि मुख्य कारण चाहिँ एक्सन चलचित्रहरू बन्न कम हुँदै जानु नै हो। मुकुन्द प्राय राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना लगायत स्टार अभिनेताहरू भएको चलचित्रमा खल पात्रको भूमिकामा देखिन्थे। यी अभिनेताहरू अभिनीत प्राय चलचित्र फाइट द्वन्द्वका दृश्यहरू समावेश हुन्थे। सामाजिक र पारिवारिक कथामा चलचित्रमा पनि केही फाइटका दृश्यहरू समावेश गरिन्थ्यो। आफ्नो समयका अभिनेताहरू चलचित्रबाट सुस्ताएसँगै एक्सन चलचित्र निर्माणको क्रम घट्न पुगेको र त्योसँगै आफूहरूको व्यस्तता पनि कम भएको मुकुन्दले बताएका छन्।